टिस्टा र रङ्गीत नदीलाई प्रदूषण मुक्त राख्ने उद्देश्य लिएर वर्णमाला परिवारले विभिन्न कार्यक्रम चलाइरहेको वर्णमालाका संस्थापक देवाशिष मोथेले बताएका छन्।
विषय।
म देवाशिष मोथे, वर्णमाला परिवारको संस्थापक। आज दुईटा विषय लिएर यो मिडिया मार्फत जानकारी दिन आइरहेको छु। विशेष कुरा चाहिँ हामीले त्रिवेणी कल्स भन्ने जुन चाहिँ कार्यक्रम टिस्टालाई लिएर टिस्टा सेभ टिस्टा एन्ड रङ्गीत क्याम्पेन सुरु गरेका थियौँ। त्यो क्याम्पेन चाहिँ आज पनि चलिरहेको छ र हामीले आज यो मिडिया मार्फत साथै हाम्रो सोसियल मिडिया मार्फत वर्णमालाको युट्युब पेज र वर्णमाला परिवारको फेसबुक पेजहरूबाट हामीले एउटा टिस्टा कलिङ भन्ने भिडियो निकालेका छौँ र आज यो भिडियो रिलिज हुन गइरहेको छ। र विशेष जनसाधारणमा चेतना जगाउनको निम्ति र टिस्टा नदीमा चाहिँ यो जुन चाहिँ मैला भएर जाँदैछ र जति पनि बाटोमा भएको लिटरिङहरू, यो फ्याँकिएको प्लास्टिकहरू जति पनि बगेर टिस्टामा जाँदैछ, यसको रोकथाम गर्नको लागि चाहिँ हामीले यो एउटा अभियान चलाएको हो। र विशेष गरी अहिले जुन प्रकारले हाइवेमा रेलवे साथै एनएचपिसी र कति कम्पनीहरूको कामहरू भइरहेको छ, उहाँहरूलाई पनि हामी जानकारी दिन चाहन्छौँ कि यो विषय जुन चाहिँ टिस्टा नदी प्रदूषित हुँदैछ, यो विषय एकदमै गहिरो विषय छ र यसले यहाँको जनसाधारणलाई एकदमै चेपारोमा पारेको छ र बर्खा लागेपछि यहाँनिर धेरै बिमारहरू हुने र यो जामिएको पानीमा धेरै प्रदूषण फैलिने गरेको छ। र यसलाई रोकथाम चाहिँ कसरी गर्नु भन्नेदेखिलाई चाहिँ हामी पछि रेलवेको र साथै एनएचपिसीको सहायता लिएर हामीले कुनै व्यवस्था एउटा टिस्टा नदीलाई यो प्रदूषणबाट बचाउनको निम्ति हामीले एउटा व्यवस्था एउटा सोच्नुपर्ने हुन्छ। र वर्णमाला परिवारसँग अहिले 28वटा अर्गनाइजेसन पहाडबाट जोडिएको छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, साथै सिक्किमको लाछा, लाचेन, जोङ्गुबाट पनि हामीसँग धेरै संस्थाहरू जोडिएको छ। र यो टिस्टा नदीलाई हाम्रो एकमात्र बग्ने नदी, यो टिस्टा नदीलाई चाहिँ कसरी प्रदूषण मुक्त राख्नु चाहिँ वर्णमाला परिवारले यो पहल सुरु गरिएको हो। र यो टिस्टा कलिङ यो भिडियो रिलिज गरेर चाहिँ हामी यो कालिम्पोङको यो मिडिया मार्फत चाहिँ यसरी जनसाधारणमा जाँदैछौँ चेतना फैलाउनको निम्ति। र अर्को विषय के हो भने हामीले वर्णमाला परिवारले जुन चाहिँ गरेर आएको कुरा हो, हामीले जुन चाहिँ एनिमेसन नानीहरूको लागि वर्णहरू सिक्ने एनिमेसन बनाएका छौँ, किताब बनाएका छौँ। त्यसको एउटा प्र्याक्टिस गर्नको निम्ति चाहिँ हामीले रम्बी बजारको एउटा आइसिडिएस केन्द्रमा चाहिँ हामीले एउटा टेलिभिजन इन्स्टलेसन गरेर चाहिँ यो प्रोजेक्ट प्र्याक्टिस गर्ने हामीले सुरु गर्ने पहल गरेका छौँ। र यसमा चाहिँ हामीलाई साथ दिनुहुँदैछ हाम्रो कालिम्पोङ टिभीको संस्थापक र प्रोप्राइटर मिस्टर नरेन्द्र तामाङले यो टेलिभिजन प्रोभाइड गर्नुहुँदैछ। र यो अडियो भिजुअल मिडियम हामीले स्कुलहरूमा ल्याउने र स्कुल गभर्मेन्टलाई बेसिकली इन्करेज गर्ने यो अडियो भिजुअल स्कुलमा कसरी चाहिँ हामी प्र्याक्टिस गर्न सक्छौँ। र अहिलेको समयमा यो नानीहरूको लागि एउटा नेसेसिटी भएर गएको छ। यो माध्यम सबै नै शिक्षाको क्षेत्रमा यो माध्यम युज हुँदैछ र नानीहरूलाई यसको सुविधा दिलाउनको निम्ति सरकारले पनि एउटा नयाँ पहल यस्तो गर्नुपर्ने हो। र त्यसको लागि यो अडियो भिजुअल सेटअप राखेर के देखाउने भन्दाखेरि चाहिँ हामी वर्णमालाको एनिमेसनहरू, हाम्रो पुरानो पुरानो जति पनि बाल कविताहरू छ, गीतहरू छ, त्यसलाई देखाउने र नानीहरूलाई आफ्नो भाषाप्रति चासो बढेर जाओस् भनेर यो हामीले पहल सुरु गरेको हो। र यो पहलमा हामीलाई सरकारको साथै सङ्घ संस्थाको पनि सपोर्ट चाहिएको छ र यो सपोर्टको लागि म यो मिडिया मार्फत सबैलाई यहाँबाट म सपोर्टको लागि आह्वान गर्दछु। र तपाईँहरूले पनि यो आफ्नो गाउँघरमा समाजबाट, एसएचजीबाट सहायताहरू लिएर यसरी टेलिभिजन इन्स्टल गरिदिनु भयो भने वर्णमाला परिवार त्यहाँनिर आएर यो एनिमेसनहरू नानीहरूलाई देखाउने हामी कोसिस गर्नेछौँ भन्दै म यो मिडिया मार्फत यो विशेष दुई कुरा, हाम्रो विशेष एउटा टिस्टा कलिङ र अर्को यो आइसिडिएसको अडियो भिजुअलको कुरा लिएर यो चेतना मूलक एउटा म यो प्रेस रिलिज दिइरहेको छु।